कहाँदेखि बग्छौ, कहाँसम्म पुग्छौ, नपाएर थाहा स्वयं भित्र सुक्छौ। तिमीमा छ तिर्खा, तिमीमै छ पानी, दुई हात थाप्दै बिना काम झुक्छौ। सबै जान्न सक्ने छ खुबी तिमीमा, अहो भाग्य आफ्नै नजानेर चुक्छौ। अँध्यारो लखेट्ने छ गन्तव्य तिम्रो, अँध्यारो लखेट्ने छ गन्तव्य तिम्रो, छिटो बाल दियो कतिन्जेल रुक्छौ, छिटो बाल दियो कतिन्जेल रुक्छौ। गजलकार सप्रेम अर्चनाको कहाँदेखि बग्छौ शीर्षकमा लेखिएको यो गजलसँगै नमस्कार अनि स्वागत गर्न चाहन्छु यो प्रस्तोता प्रदीप ऱ्यान्सी मिडियाको प्रस्तुति साप्ताहिक कार्यक्रम यो साँझ यो सुबासको अर्को एउटा बिल्कुलै नयाँ श्रृङ्खलामा। आउनुहोस् कार्यक्रमलाई सुरु गरौं एउटा सांगीतिक कोसेलीबाट। The seasons ब्यान्डको प्रस्तुति म मरेको दिन।
मरेको दिन तेरे किन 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 तिमी।
रोयौ रे म मरेको दिन तिमी धेरै बेर रोयौ रे। म मरेको दिन धेरै बेर रोयौ रे। म मरेको दिन निकै बेर डोलायौ रे।
दर्शन शास्त्रका प्राध्यापक क्लास सुरु हुनु अघि टेबलमा केही सामान लिएर तयार थिए। जसै क्लास सुरु हुने समय भयो, विद्यार्थी सबैको ध्यान ती प्राध्यापकमा थियो। प्राध्यापकले चुपचाप एउटा ठूलो डब्बा आकारको प्लास्टिकको पारदर्शी भाँडो टेबलमा राखे र एकपछि अर्को गर्दै 2 इन्च डायमिटरको पत्थरहरूले त्यो डब्बा भरे। त्यसपछि विद्यार्थीहरूलाई प्रश्न राखे, के यो भाँडो भरी छ? सबै विद्यार्थीहरू भाँडो भरिएको कुरामा सहमत भए। अनि त्यसपछि ती प्राध्यापकले पत्थरले भरिएको त्यो भाँडोमा ससाना ढुङ्गाहरू पालै पालो छिराए र बिस्तारै त्यो भाँडोलाई हल्लाए। हल्लाएपछि ससाना ती ढुङ्गाहरू भाँडोभित्र पत्थरहरूका बीचमा यताउता भएर बसे। त्यसपछि फेरि प्राध्यापकले विद्यार्थीलाई सोधे, के भाँडो भरिएको छ? अवश्य पनि, सबै सहमत भए। लगतै प्राध्यापकले एउटा झोलाबाट बालुवा झिके र त्यही भाँडोमा खन्याए। बालुवा हालेपछि अब त्यो भाँडो टम्म भरियो। पत्थर, ससाना ढुङ्गा र बालुवा क्रमैसँग हालेपछि भाँडो अब भरिभराउ भयो। प्राध्यापकले फेरि सोधे। सबै विद्यार्थीहरूले एकैसाथ चिच्चाएर भने, भाँडो भरिभराउ छ। अब प्राध्यापकले भने, म चाहन्छु तपाईहरू यो भाँडोलाई आफ्नो जीवन हो भन्ने मान्नुहोस् र यो भाँडोभित्रका पत्थरहरू तपाईका जीवनका महत्वपूर्ण कुराहरू, तपाईको परिवार, साथी, स्वास्थ्य, बाल बच्चा, यी यस्ता कुरा हुन्। यदि अरू सबै कुरा हरायो र यी कुरा मात्रै पनि बाँकी रह्यो भने तपाईको जीवन भरिभराउ रहनेछ, पूर्ण हुनेछ। ससाना ढुङ्गाहरू भनेका त्यस्ता अरू कुरा हुन् जसले जीवनमा प्रभाव पार्छ, जागिर, घर, गाडी इत्यादि। बालुवा भनेको अरू बाँकी झिना मसिना कुराहरू हुन्। बुझ्नुपर्ने कुरा के भने, यदि तपाईले भाँडोमा पहिला बालुवा हालेर भर्नुभयो भने पत्थर र ससाना ढुङ्गाका लागि ठाउँ नै रहँदैन। ठ्याक्कै यही कुरा हाम्रो जीवनमा लागू हुन्छ। झिना मसिना कुरालाई प्राथमिकता दिनुभयो भने आफ्ना जीवनका ठूला र महत्वपूर्ण कुराहरू जस्तै परिवार, साथी, स्वास्थ्य र घर जागिरका लागि ठाउँ नै बाँकी रहँदैन। सम्पूर्ण समय र बल झिना मसिना कुरामा खर्चिनु भयो भने आफ्ना महत्वका चिजहरूको लागि ठाउँ नै पुग्दैन। यस्ता कुरा जुन आफ्नो खुसीका निमित्त नभई नहुनेछन्, त्यसमा ध्यान दिनुहोस्। स्वास्थ्यको ख्याल गर्नुहोस्, बाल बच्चासँग खेल्नुहोस्। काम गर्ने र अरू कुरामा भुल्न तपाईका सामु सधैँ समय हुने नै छ। पत्थरको पहिला ख्याल राख्नुहोस्, त्यसले जीवनमा फरक पार्दछ। प्राथमिकता निर्धारण गर्नुहोस्, बाँकी सबै बालुवा न हुन्।
सायद मेरो प्रीत तिम्रो आँखाको भएछ